नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु काक्राको अचारको रेसिपि। सबैभन्दा पहिला त मैले यसलाई लिएर एकदम राम्रोसँग धोएर अनि काटेको छु। फेद टुप्पोलाई यसरी काट्ने चलन छ हाम्रोतिर चाहिँ पहिला। अनि यसलाई काटिसकेपछि यसलाई लामो तरिकाले लामो चिरा बनाएर काटेको छु मैले चाहिँ। हजुरहरूले लामो छोटो जसरी काट्न सजिलो लाग्छ त्यसरी नै काट्न सक्नुहुन्छ। अनि यो दशैंको लागि एकदमै बेस्ट हुन्छ साथीहरू, हरियो काक्रोको अचार। हामी चाहिँ दशैंमा यही बनाउँछौँ। अनि यसलाई यसरी लामो तरिकाले काटेर यसमाको गुदीलाई फाल्ने अनि यस्तो बनाएर रेडी गर्ने। अनि यो रेडी गरिसकेपछि मसला रेडी गर्नतिर लाग्ने। मसलामा तोरी भुटेर राखेको छु मैले 2 चम्चा जति। तोरीलाई यसरी भुट्ने अनि सेतो तिललाई पनि भुट्ने। तिल पनि मैले 1 चम्चा र आधी जति लिएको छु। यो चाहिँ पड्किन्छ, त्यो कारणले मैले यसलाई ढाकेर भुटेको छु। ढाक्दै यसो छोप्दै भुट्दै गरेको छु। अनि यो पनि हल्का भुटिसकेपछि मैले आफ्नै घरको सिलौटोमा यसरी पिसेँ, तोरीलाई पिसेँ। अनि तोरीलाई धेरै मसिनो बनाएको छैन, ठिक्क ठिक्क बनाएको छु। अनि तिललाई पनि पिसेँ यसरी। अचारमा चाहिँ यसको अचारमा तिल राख्दा एकदमै राम्रो हुन्छ अनि मिठो पनि एकदमै हुन्छ। अनि अघि रेडी गरेको काक्रोमा तोरीलाई राखेँ अनि तिललाई पनि राखेँ। अनि स्वादअनुसार नुन अनि थोरै बेसार अनि दुईवटा रातो र हरियो खुर्सानीलाई मैले काटेर राखेको छु। अनि 1 चम्चा रातो खुर्सानी अनि मेथी फुराएर तेलले झानेको छु मैले यसमा। अनि थोरै भिनेगर राखेर यसलाई मोल्नतिर लागेँ। हुन त चम्चाले मोल्दा पनि हुन्छ, तर हातले मोलेको जस्तो अचार टेस्ट मलाई राम्रो लाग्दैन, त्यही भएर हातले नै मोल्छु म। हेर्नु त, अनि हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। हजुरहरू पनि दशैंको समयमा यसरी हरियो काक्रोको अचार बनाएर खानुहोला प्लिज। अनि सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो हेरेर मात्रै नजानुहोला, लाइक अनि सब्सक्राइब कमेन्ट पनि गर्न नभुल्नुहोला। Thank you for watching.